पर्छ र हो बाउ आमा पाल्न, मन त लाग्छ भिरबाट फाल्न। ए निराजले उसैसँग जिन्दगी कटौ, मलाई दिलैबाट हटाउ, बाउ आमा पाल्न।
दर्शकबिन, यति बेला हामी घुम्दै फिर्दै आउने क्रममा यहाँ हामीले घाँसका भारीहरू देख्यौँ। चट्ट दाउरा, दाउराको बिचबिचमा घाँस लिएर आउनुभएको छ। कस्तो आनन्द लाग्यो यो देख्दा होइन। तपाईँ विदेश बस्नुहुन्छ, बजारमा बस्नुहुन्छ भने होइन, तपाईँले पक्कै पनि यो गाउँबाट जानुभएको छ नि, बाल्यकालमा यी कामहरू गर्नुभयो, यानि कि गाउँमा बसुन्जेलसम्म गर्नुभयो होइन। धेरैले एउटा याद दिलाउने खालको हामीले देख्यौँ र एउटा छोटो भिडियो बनाउने मन लाग्यो। यो चाहिँ हाम्रै चाहिँ यहाँ चाहिँ मेरै गाउँका दिदीबहिनीहरू, अन्टीहरू हुनुहुन्छ होइन। आज एउटा थोरै कुराकानी गर्नेछौँ। एकदमै यो हेर्दै मनै लोभ भयो कि कस्तो आनन्द लाग्यो होइन। एउटा छोटो भिडियो बनाउने मन लाग्यो र हामीले भिडियो बनाउन लाग्यौँ। मैले केही कुरा सोध्छु है अन्टी दिदीहरूलाई, के भन्नुहुन्छ है त। हजुरको नाम के अरे?
जुना।
जुना हो नु?
हजुर।
घाँसको भारी लिएर आउन।
हजुर।
अनि अन्टी भोक लागेको छैन? भोक लागेको जस्तो देखिन अनुहार त।
ला छैन।
लागेन। ए कतिखेर जान आएको?
बिहानै 11 बजीतिर।
बिहानै हो? 11 बजीतिर गएर हो?
हजुर।
ए तपाईँलाई लागे जस्तो छ भोक त।
भोक लाग्यो नि, अब के गर्ने, घर पुग्नु पर्यो, कतिखेर थाहै छैन।
हो र, घर कति टाढो छ र यहाँबाट?
लाग्छ 2-2.5 घन्टा।
ए मेरो होइन, तपाईँ कहाँ छापै पाउने कि? 2-2.5 घन्टा अरे लौ।
लाग्छ नि, यत्रो भारीसित जानु पर्यो, भोक लाग्छ, अब घर गएर पकाएर खाने कतिखेर हो। नानी बाबुहरू कता गएछन्, घरमा छ कि छैन, घर खोज्नु पर्यो।
ए अनि तपाईँको नाम बताइदिनुहोस्। उहाँलाई भोक लागेन, भर्खर कि ठिटी जस्तो देखिन उहाँ त।
जमुना कुमार। जमुना कुमार।
जमुना कुमार हो?
हजुर।
ए अनि तपाईँलाई चाहिँ लागेन भोक?
नाइ।
कुन नखाएर जान आएको बिहान?
अँ।
ए आन्टी
हजुर।
तपाईँ त लजाए जस्तो देखिन नि।
मलाई अलि लाज लाग्यो त्यही भएर।
किन लाज लाग्यो?
अनि
लाज किन?
लाज खै किन लाग्यो?
अन्त लाज नलाग्ने उहाँलाई हो नि त।
तपाईँलाई लाग्यो होला त्यस्तै।
हो ल अब एउटा घर जान हतार छ, भोक पनि लाग्यो होला नि।
हो। हजुर।
के के खानुहुन्छ खाजा गाउँतिर?
के खाने अब रोटीहरू मकैहरू हुन्छ, त्यही हो।
त्यही हो है।
हजुर।
अब एउटा रनक्क गीत गाउन पर्यो को, म यहाँ नाच्छु, एउटा आन्टीले एउटा रनक्क गीत गाइदिनु पर्यो नि त। कपिल कसले उठाउनुहुन्छ ल?
खै खासै मलाई त आउन्न।
मलाई नि आउन्न।
उहाँले ल, उहाँलाई हुन्छ। त्यही त गायिका गायिका जस्तो देख्ने उहाँ, उहाँलाई हुन्छ नि त।
म आउन्न।
आउँदैन।
एउटाको छोटो दाइ नाच्छ यत्कै,
आउन्न।
आउँछ भने गाउँ त के भयो।
सबैले छोप्ने है। ल एउटा ल ल उठाउनुहोस् त दिदी एउटा गीत मेला पाताको। उहाँलाई आउँछ।
नै आउन्न।
गाउनु त्यही अस्ति त त्यहाँ
गाउँथ्यो र अहिले बिर्सेँ, गाउने बेलामा आउन्न।
तेरी दाउरा खोज्दै गाउँदै गर्न थियो जङ्गल हामीले सुन्ने र भिडियो बनाउनु लाग्यो। खोइ त
हो, मलाई त अलि आउन्न अहिले त बिर्सियो।
कसलाई आउँछ उहाँ?
नै मलाई नि आउन्न, आउन्न त्यस्तो।
यति आउँछ को?
आउन्न।
सुरु गर्नुहोस्, रन्काउनुहोस्।
नै फेरि फेरि गाउँला मैले फेरि।
आज भिडियो छ, फेरि फेरि कोही
होइन, फेरि बनाउँला न, गीत आयो भने गाउँला नि त, केही छैन। अहिले चाहिँ आज चाहिँ म गाउन्न।
गाउँदै गाउनुहुन्न, पिटिकै गाउनुहुन्न?
नै आउँदै आउन्न।
ल कसले गाउनुहुन्छ ल एउटा गाउनुहोस् न।
गीतै जान्दैन।
जान्नुहुन्न? अस्ति गाउनु आउँथ्यो है,
अस्ति त अर्कै थियो मुड, अहिले अर्कै छ, त्यही भएर।
कस्तो भयो फेरि आज मुड? भनेपछि यति हो, गाउनुहुन्न गाउनुहुन्न, म जाम हो र। भनेपछि जान्नुहुन्न। गाउँमा के के काम गरिन्छ बताइदिनुहोस् न।
गाउँमा दाउरा ल्याउने, वन जाने आउने, अनि घर गाई भैँसीलाई घाँसपात गर्ने, बच्चा बच्चीलाई खाना बनाउने, खुवाएर स्कुल पठाउने, कपडा धुने।
गाउँ ठिक कि सहर ठिक है आन्टी?
खै अब त्यो आफ्नो आफ्नो सोच हुन्छ नि, सबैको एउटै हुन्न होइन।
तपाईँलाई गाउँमा बस्दा घाँस दाउरा गर्दा कस्तो लाग्छ?
हाम्रोमा त हजुर यहीँ ठिक लाग्छ मलाई त सब कुरो।
यहीँ लाग्छ नि त?
हजुर गरे के हुन्न, आफ्नै देशमा जे नि हुन्छ। सहर बस्ने त कमाउने पैसा भएको मान्छे मात्रै हो, हामीलाई चाहिँ त्यस्तो छैन।
हजुर।
मलाई त यहीँ ठिक लाग्छ।
भनेपछि गाउँमै बस्यो, रुखो काँक्रो खायो हो नि त, मेलापात ऐँचो पैँचो सबै चल्छ, एकअर्काको सहयोग चल्छ होइन?
हजुर हो हो, साग सिस्नो जे खाए पनि हुन्छ। यहाँ त जस्तो दुःख गरेर दिनभरि काम गरेर बेलुका लिएर खाए पनि हुन्छ।
आफ्ना नभए पोलतिर पोलतिर अल्तिर पोलतिर ऐँचो पैँचो चल्छ होइन त?
हो नै छैन, पैसा भए खाने नभए नखाने हो, त्यही हो।
सहरमा त सम्भव छैन। त्यही भएर गाउँले जीवन आनन्द छ होइन दिदी?
छ आनन्द छ। अहिले जाने आफै बनाउने खाने, के खाने मन लाग्छ त्यही हो, आँटो ढिँडो रोटी।
अनि तपाईँलाई चाहिँ सहर ठिक कि गाउँ?
गाउँै ठिक।
गाउँै ठिक हुनु? के कुराले गाउँ ठिक लाग्छ है? हजुर,
खानाकुराको लागि सुबिस्ता छ हामीलाई वल्तिर पल्तिरलाई।
हामी रिपोर्टिङको क्रममा हिँड्दै गर्दा दिदीहरूले यो राङदल चौरमा यो रातो माटो खनिराखेको देख्यौँ र हामीलाई केही प्रश्न गर्न मन लाग्यो। हेर्नुहोस् त, एउटा गाउँले जीवन तपाईँलाई पनि यो भिडियो देखिराख्दा गाउँको याद आयो होला। तपाईँ सहरमा बस्नुहुन्छ या विदेशमा हुनुहुन्छ भने हामी पनि कुनै बेला गाउँमा यसरी माटो खन्थ्यौँ, घरमा लान्थ्यौँ, लिप्थ्यौँ भन्ने तपाईँलाई एउटा याद दिलाउनका लागि एउटा हामीले विशेष भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँ दिदीहरू को हुनुहुन्छ हामीले चिन्दैनौँ, अब हामी चिना परिचय गर्नेछौँ। उहाँ दिदीहरूसँग केही समय मागेर 2-4 मिनट मात्रै कुराकानी गर्ने कोसिस गर्नेछौँ। अब म चाहिँ दिदीहरू भएतिरै लाग्छु है त। सबैजनालाई नमस्ते है।
हजुर नमस्कार।
तपाईँलाई मैले थोरै डिस्टर्ब गरेँ हुन्छ? मिल्छ? थोरै समय दिनुहुन्छ 5 मिनट जति?
हजुर हुन्छ, भन्नुहोस् न।
तपाईँले माटो खनिराखेको देख्यौँ होइन, एकदम हामीले एउटा भिडियो बनाउने मन लाग्यो कि 5 मिनट जतिको होइन।
हजुर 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 हजुर।
कहाँदेखि आउनुभयो तपाईँको? हजुर पहिले शुभ नाम भनिदिनुहोस्।
मेरो नाम डालिमा कुँवर, इस्मा गाउँपालिका वार्ड नम्बर 1 तोरीखर्कदेखि हामी माटो लिन भनेर आएका छौँ।
हजुर, कति बजे आउनुभयो?
हामी यहाँ 9 बजीतिर आएका हौँ।
9 बजीतिर आउनुभयो होइन?
हजुर,
भनेपछि माटो लगभग लगभग पुऱ्याइसक्नु भएको रहेछ है।
माटो लगभग लगभग पुऱ्याइसक्यो, नास्ता खाइयो, अब घर जाने तयारी।
हजुर हजुर,
अब 2-4 बोरा अझै बाँकी छ।
2-4 बोरा बाँकी छ होइन त?
हजुर
भनेपछि हामीले किन बनाएका भने अहिले धेरै सहरमा हुनुहुन्छ होइन, गाउँमा दुःख भयो होइन, कोही सुखका लागि जानुभएको छ, कोही जागिरका लागि जानुभएको छ, तर उहाँ पनि यसै गाउँबाटै जानुभएको होइन त। एउटा उहाँहरूका लागि एउटा याद दिलाउनका लागि यो भिडियो बनाउँदैछौँ होइन। के भन्न चाहनुहुन्छ गाउँमा यसरी तपाईँको एउटा टिमै रहेछ होइन त?
हजुर, हाम्रो टिमै छ, 8 जनाको समूह छ।
हजुर,
हामी आज शनिबारको दिन पारेर
हजुरले चाहिँ के गर्नुहुन्छ खासमा?
म शिक्षक पेसामा आबद्ध छु।
ए हजुर, टिचर पनि हुनुहुँदो रहेछ
हजुर, त्यही इस्मा गाउँपालिकाको वार्ड नम्बर 1 तोरीखर्क मेरो घर भए पनि हिमालय मावि हर्पुकोटमा मैले अध्यापन गराउँछु।
है, अध्यापन गराउनुहुन्छ।
हजुर हजुर
आज शनिबार, शनिबारको दिन अब साथीसँग घुमघाम पनि भयो, काम पनि भयो होइन त?
हजुर,
यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
यो ठाउँ धेरै रमाइलो लाग्यो, खुल्ला वातावरण भएको रमाइलो लाग्यो।
हजुर
हस् सर, हस्।
होइन त? हजुरको नाम? हजुर पनि यहाँ खनिरहनु थाक्नु भएको छ होला।
नमस्कार, मेरो नाम सुनिला महत्रा।
हजुर, के गर्नुहुन्छ तपाईँले चाहिँ यता गाउँठाउँतिर?
यहाँ कृषक पेसा, यसो माटो खन्ने काम गर्ने घरायसी।
हजुर, आज साथी सङ्गीसँग आउनु भएको छ होइन त?
हजुर हो।
कस्तो लागिरहेछ यसरी गाउँमा काम गर्दा? अहिले त धेरै मान्छेहरू गाउँमा दुःख भयो भनेर एउटा बजार जाने एउटा ट्रेनै छ होइन, बजार बस्ने, उतै काम गर्ने, छोराछोरी पढाउने छ। तपाईँहरू चाहिँ यसरी गाउँमा बसिराख्नु भएको छ। गाउँले जीवनको बारेमा थोरै बताइदिनुहोस् न। गाउँ ठिक कि सहर ठिक तपाईँलाई?
गाउँै ठिक छ, गाउँ नै रमाइलो छ।
गाउँले जीवन के का लागि गाउँले जीवन रमाइलो?
हो नि,
ल,
गाउँमा अब दिदीबहिनीसँग काम गर्ने, मेलमिलाप
दुःख सुख साट्न पाइने होइन, गाउँमा ऐँचो पैँचो चल्ने होइन त, सरसापट चल्ने, एकले पर्दा अर्कोलाई, अर्कोले पर्दा एकलाई होइन, सहयोग चल्ने।
चल्ने। हजुर हो नि, धेरै दिदीबहिनी आएका छौँ।
हजुर, जस रमाइलो भइरहेको छ होइन। अब धेरै दिदीबहिनीलाई हामी एकै ठाउँ राखेर कुराकानी गर्छौँ है त। सुविधा छ नि त, यत्रो दिदीबहिनी मिलेर काम गर्नुहुन्छ होइन, दुःख सुख साट्नुहुन्छ होइन, जुम्रा हेर्दै के के कुरा गर्नुहुन्छ है?
हजुर। हजुर।
केही नै छैन कुरा गर्न त।
तपाईँ बोल्नु होइन को अलि?
अब के कुरा गर्नु त?
तपाईँलाई चाहिँ के ठिक, गाउँले जीवन ठिक कि सहरीय जीवन?
अब यतै ठिक छ मलाई।
के के कुरा मनपर्छ गाउँको?
अब सबै कुरा मनपर्छ।
हो नि त।
हजुर।
ए अब रमाइलो कुराकानी भयो, अब एउटा गीत पनि गाउन होइन? होइन अब हजुर बना गाउनुहुन्छ नि।
गीत गाउन दिन्नन्, वनमा गीत गाउन दिन्नन्, घर जाने नि भुल्छौँ हामीले।
ल हुन्छ, ल लाग्यो है, लाग्यो। ल ल हामी चाहिँ दिदीहरूसँग कुराकानी गरेका छौँ होइन। अब माटो खानीबाट हामी यसो साइडमा बसेर फेरि केही गफ गर्दैछौँ थोरै होइन।
अब ल अरू घाँस दाउरा मेलापात होइन भनेपछि कस्ता कस्ता कुरा सेयर भयो त नि दिदी? साथीभाइ यस्तो भेटघाट हुनुभएको रहेछ, सबै टिचरहरू हुनुहुँदो रहेछ, कस्ता कुरा सेयर हुन्छन् बताइदिनुहोस् न।
हजुर, हामी सबै अब साथीभाइमा त एउटा शिक्षण पेसाको हिसाबले प्रायः जसो दिदीबहिनी भेट भएपछि आफ्नो पेसागत कुराकानी पनि हुन्छ।
पेसागत पनि भयो हजुर।
त्यसपछि फेरि अब हामी गाउँघरमा बसेको हुनाले अब गाउँले जीवनसित पनि अब हामी जोडिन चाहन्छौँ। गाउँले जीवनसँग जोडिँदा अब हामीले गाउँघरमा डिया बाछा पनि पालेका छौँ, भैँसी छन्, अब बुढाबुढी बाआमा पालेर बसेका छौँ, शिक्षण पेसा पनि गरेका छौँ। अब जसोतसो महिला मान्छेले अब सबै कुरो सहेर अब गाउँघरमा बसेर जीवन बिताइरहेका छौँ।
भनेपछि पेसा अलावा पनि गाई भैँसी पाल्नु भएको छ होइन, घाँस दाउरा गर्नुपर्छ।
हजुर, गर्छौँ। हामीले बिदाको समय मिलाएर
कसरी समय म्यानेज गर्नुहुन्छ नि यति धेरै काम गर्नलाई?
हामीले त अब बिहान छिटो उठेर पनि घरायसी कामहरू भ्याएर आफ्नो टाइममा ड्युटी पनि जाने गर्छौँ। अनि दिनभरिको ड्युटीको काम सकाएर फेरि बाटोमा कतै कहीँ इमर्जेन्सी काम, कतै भुल्न पर्ने आवश्यक काम नभएसम्म हामी कतै पनि भुल्दैनौँ। टाइमसम्म आफ्नो ड्युटी गर्ने, त्यसपछि टाइम सकिएपछि तुरुन्तै आफ्नो घर फर्किने, आफ्नो घरायसी कामहरू के छन्, आफ्ना समस्याहरू के छन्, हामी त्यसैमा चाहिँ आबद्ध भएर त्यसरी काम गरेर आफ्नो घरायसी जीविका निर्वाह गरिरहेका छौँ।
यति गऱ्यो भने सुगर प्रेसर भन्ने पनि भएन यो शरीरलाई। बजारमा जस्तो सुगर लायो यो खाना भएन त्यो खाना भएन प्रेसर बढ्यो भनेर हस्पिटल जाने जचाउनु पर्ने पनि भएन होइन त?
सुगर प्रेसर छैन, हामीलाई त्यस्तो त केही पनि छैन। हामीलाई एक्सर्साइज एकदमै बढी नै एक्सर्साइज छ। एक्सर्साइजको हिसाबले अब हामी एकदम तन्दुरुस्त छौँ, जे पनि गर्न सक्छौँ भन्ने आँट आउँछ।
काम सँगसँगै अब स्वास्थ्यलाई पनि फाइदा छ, यो त धेरै कुरा फाइदा छ होइन, काम पैसा स्वास्थ्य सबै थोक होइन।
हजुर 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 हजुर,
यो कुरो हामी बजारमा पाउन सक्दैनौँ।
सक्दैनौँ। त्यही भएर बजार भन्ने कुरो अब हामी आफू अहिले गाउँघरमा बसेको भएर हो अथवा अब किन हो, त्यति बजारभन्दा यही गाउँघर नै ठिक छ जस्तो लाग्छ। गाउँघरको हावापानी पनि राम्रो लाग्छ। गाउँघरमा दिदीबहिनीहरूसँग आफ्नो दुःख सुखका कुराकानीहरू सेयर गर्न पाइन्छ।
हामी केही दिदीहरूलाई सोध्छौँ, हे कति दुःख यो गाउँमा, अलि उकालो ओह्रालो गर्न पर्ने, बजारमा गएर बस्न पनि आनन्दै हुन्थ्यो, पल्तिर कि गई अल्तिर कि गई भनिने हुन्छ नि, पँधेराहरूमा कुराकानी गरेको सुनिन्छौँ।
हजुर हो, त्यसमा त अब दिदीबहिनीहरू जसमा अलिक काम गर्ने हिम्मत आँट छैन, त्यस्तो दिदीबहिनीहरूले बजारमै जान पाए सुख पाइन्थ्यो, यो ज्यानले सुख पाउँथ्यो, काम गर्न नपाए पनि आनन्दले बसेर खान पाइन्थ्यो भन्ने दिदीबहिनीहरूको चाहना हो।
यस विषयमा के भन्नुहुन्छ ल तपाईँ?
तर हामीलाई अब सुरुदेखि बचपन अवस्थादेखि जो गाउँघरमा जन्मियो, यही ठाउँमा हुर्क्यौँ। यही ठाउँमा हुर्किसकेपछि बुवा आमाले दिएको संस्कार जे थियो त्यही संस्कार सिकेर आज हामीलाई कुनै पनि काममा त्यस्तो गाह्रो भयो, मलाई यो ठाउँ छोडेर जान पाए हुन्थ्यो, सहरमा जान पाए सुख पाउँथेँ, मैले सुख काटेर बस्ने हो भन्ने जस्तो मेरो मनमा आउँदैन।
आउँदैन होइन?
त्यस्तो यही गाउँघरमै बस्ने हो, यहीँ जो जीवन बिताउने हो, यहीँ जो आनन्द छ। अहिलेका जमानामा अब हरेक कुराको सुख सुविधा गाउँमा पनि आएको छ। आफूले त्यो दुःख सुखलाई सेयर पनि गर्न जान्नु पर्यो। त्यस हिसाबले गर्दाखेरि हामी अब त्यो सहरलाई मात्रै ध्यान नदिएर सहरमै गएर बस्न पाए हाम्रो पूर्ण सर्वस्व राम्रो हुन्थ्यो भन्ने त्यस्तो चाहना छैन कि हाम्रा अहिलेका अब आफूले जन्माएका बालबच्चा छोराछोरीहरू पढाइको हिसाबले पनि सहर बजारतिर छिरे, अबका बच्चा बच्ची गाउँघरमा आएर बस्दैनन्। तर आफू बाँचुन्जेलसम्मका लागि सहरमा गएर बस्ने हो जस्तो मलाई लाग्दैन।
लाग्दैन होइन?
गाउँमै बस्नुपर्छ, गाउँमै जीवन बिताउनुपर्छ। अब आफूले यहीँ दुःख सुख गरी गाउँघरमै अब शिक्षण पेसामा लागेको पनि अहिले 27 वर्ष भइसक्यो। 27 वर्षसम्म शिक्षण पेसामा लाएर पनि घरायसी काम अब यताउता सबै दिदीबहिनी इष्टमित्र आफ्ना नातागोता सबै राख्ने ठाउँमा राखेका पनि छौँ, घर पनि गरेका छौँ, जागिर पनि गरेका छौँ, सबै कुरो गरेर अब यसरी बसिरहेका छौँ। आफूले जोरजाम पारियो, जागिर गरिसकेपछि पनि कोही घर बनाइयो, कोही जग्गा जमिन जोरजाम पारियो, आफूले लगाएका तुलफुलहरू बारीभरि छन्, कोही फलफुलहरू छन्, तिनी छोडेर जान मन पटक्कै छैन।
छैन। एकदमै राम्रो विचार राख्नुभयो हजुरले होइन। अब यहाँ धेरैजना पनि हुनुहुन्छ। अब एउटा छोटो एउटा भिडियोमा रमाइलोको लागि चाहिँ अब तपाईँले कला एक्स्ट्रा कला पनि त हुन्छ नि होइन। अब गाउँमा आमा दिदीहरूले गीतहरू पनि गाउनुहुन्छ मेलापात गर्दा होइन। यो गाउँमा चाहिँ नआउने भने कसैलाई पनि हुन्न फेरि होइन नि भाकाहरू। थोरै एउटा यो ग्रुपमा
त्यस्तो राम्रो गीत त आउँदैन, तर पनि impossible is nothing in the world भन्छन्, असम्भव भन्ने केही छैन, गाउँमा सुनेको कुरा।
होइन, राम्रो हामीले खोजेको पनि होइन।
हे इस्माबाट आएका हौँ हामी माटो खन्न, लाएका छौँ हामी पूर्वै धराना, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, आएका हौँ हामी माटो खन्न, लाएका छौँ हामी पूर्वै धराना, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो तिमीमै छ मेरो आदि पराना।
सबैजनाले यति हो? तपाईँले नि एउटा टुक्का निकाल्नुहुन्छ कि कुनै? उहाँले?
हे माटो खन्न भनेर आएको हजुरले, भनेर गाएको पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, भनेर आएको हजुरले, भनेर गाएको पूर्वै धराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना, ढुङ्गा झैँ बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराना। हस् सर।
आहा, एकदमै निकै मिठो गाउनुभयो। अब तपाईँ पनि धेरै टाढा पुग्नुहुन्छ होइन? अब तपाईँको हामीले यतिन्जेल समय लियौँ, त्यसको हामी क्षमा पनि चाहन्छौँ है।
होइन, हामीलाई पनि खुसी लाग्यो हजुरसँग बोल्न पायौँ। हामीले काम गरेर थाकिरहेका थियौँ, हजुरसँग बोल्न पायौँ, हाम्रा सुख दुःख सेयर गर्न पायौँ।
अब के भन्नु, यता दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मैले चाहिँ हेलो भन्न चाहन्छु।
तपाईँले हेलो मात्रै हजुर।
मैले के भन्छु भने हजुरले हामी जस्ता यस्ता गाउँले दिदीबहिनीको लागि यस्तो केही समय दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले अरूको देखासिकी नगरौँ, देखासिकी गरेर सहर बजारमा कोही पनि नजाउँ। आफूमा जे छ घाँटी हेरेर हाड निलाउँ। काम गरेर कोही सानो भइँदैन, काम गरेर हामी महान भइन्छ। हाम्रो शारीरिक, मानसिक र बौद्धिक सबै किसिमको विकास हुन्छ। समयमा आफ्नो परिस्थिति अनुसार काम गरौँ, अरूको भर नपरौँ। विदेशीहरूले कति धेरै काम गरेर आफू एकदम विकसित राष्ट्रहरूको रूपमा चिनिएका छन् भने हामीहरू अल्छी नबनौँ। अल्छी बनेपछि हामीलाई विभिन्न किसिमका सुगर, प्रेसर जस्ता रोगहरू लाग्छौँ। काम गरौँ, खुसीले रमाउँ। रमाउन लागि मात्रै हाम्रो जिन्दगी रमाउनका लागि पनि हो, कामै मात्रै पनि होइन। मौका पर्दा हरेक कुरामा हामीले साथ दियौँ, सबैसँग हातेमालो गरौँ, यही भन्न चाहन्छु।
हस् त, हजुरहरूको विचार, यस्ता राम्रा विचार हाम्रो मिडियामा राख्न पाइयो, सबैजनालाई धेरै धेरै धन्यवाद है।
ल हजुरहरू सबैलाई धन्यवाद, नमस्कार, बाई।
हजुरहरूलाई पनि धन्यवाद, नमस्कार।
दर्शकबिन, तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियो सेयर गरेर देशभर पुर्याइदिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने कपिल लम्साललाई धेरै धेरै धन्यवाद दिँदै म केशव पाण्डे पनि आजलाई बिदा हुन्छु। नमस्ते।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।